भारतलाई चेतावनी दिँदै ब्रिटिसले भन्यो, गोर्खाली सेना अब हामी ल्याउँछौँ, गोर्खाली सेना भर्ती हामीले गर्छौँ। भारत भने हेरेको हेरै। बेलायतका राजाले दियो नेपाललाई यति ठुलो सन्देश, तिमीहरूले वीर गोर्खाली जन्माएर हामीलाई यति ठुलो गुण लगायो, हाम्रो देशको गौरव बढेको छ। मलाई गोर्खाली देखेपछि ढुक्क हुन्छ। हेर्नुहोस् पुरा भिडियो। बेलायती राजा चार्ल्स तृतीयले नवगठित गोर्खा आर्टिलरी युनिटको प्रशंसा गरेका छन्। विल्सियरको लार्क हिल्स ब्यारेक सैनिकहरूको परेडमा भाग लिँदै राजा चार्ल्सले गोर्खा सैनिकको दृढता, प्रतिबद्धताको प्रशंसा गरेका हुन्। सो अवसरमा राजालाई 21 तोपको सलामीसहित स्वागत गरिएको थियो। समारोहमा सम्बोधन गर्दै राजाले चार्ल्सले भने, यसले बेलायत र नेपाल बीचको स्थायी र स्थिति मूल्याङ्कन गर्ने विषयमा गहिरो सम्बन्ध राखेको उनले बताएका छन्। उनले परेडमा गोर्खाली सैनिक देख्दा आफू निकै गौरवान्वित हुने पनि बताएका छन्। गोर्खा सैनिकले नै बेलायतको नाम उच्च गराएको उनले बताएका छन्। यो युनिट सन् 2025मा गठन भएको हो। सो अवसरमा राजा चार्ल्सले यो युनिटको सुरुवात नयाँ अध्यायमा अगाडि बढ्ने बताउँदै ब्रिटिस सेनाभित्र अब यसलाई पूर्ण क्षमता अनुसार विस्तार गर्ने अनुमति समेत दिएको बताएका छन्। आगामी 3 वर्षमा 400 गोर्खा सैनिक उक्त युनिटमा सामेल हुने भनिएको छ। गोर्खा सैनिकले बेलायतमा गरेको प्रशंसा र बेलायती राजाले दिएको प्रशंसाले अहिले विश्वभर तहल्का मचाइरहेको छ। छिमेकी राष्ट्र भारतमा गोर्खालीहरूलाई भाडाको रूपमा प्रयोग गरिरहेको भन्ने हल्लाका बीच पनि बेलायतबाट भने यस्तो राम्रो सन्देश आएको हो। बेलायतका राजाले दिएको यो सम्मानले अहिले विश्वभर चर्चा पाइरहेको छ। बेलायती राजाले भनेका छन्, नेपाल र बेलायत बीचको सम्बन्ध अझै दृढता, अझै पूर्णता हुँदै जानेछ। नेपाल र भारत बीच जस्तो कुनै पनि तिक्तता हुने छैन। हामीले कहिले पनि भर्तीलाई बन्द गर्ने छैनौँ र भर्ती गर्न आएका अथवा भर्ती भएर आएका सम्पूर्ण लडाकु योद्धाहरूलाई हामीले कहिल्यै पनि नराम्रो व्यवहार गर्ने छैनौँ, उनीहरूले भने। बेलायतका राजाले मात्र होइन, विश्वभरबाट गोर्खाली सेनाको विश्वमै उच्च स्तरको प्रशंसा हुने गरेको छ। अन्य देशहरूका सैनिकभन्दा गोर्खाली सैनिक बहादुरी र साहसी हुने भएकाले यो कदमलाई निरन्तरता दिने पनि गोर्खा बटालियनमा रहेको एक बटालियन अझै पनि बेलायतको उच्च स्तरीय टोलीमा समावेश हुने गर्छ र यही कारणले बेलायतका राजाले पनि नेपालको गोर्खा सैनिकलाई नै प्राथमिकतामा राख्ने बताएका छन्। उनले भने, नेपाल र बेलायत बीचको सम्बन्ध यही कारणले पनि अगाडि बढेको छ। हामीले यसलाई कहिले पनि घट्न दिँदैनौँ, अझ बढेर जानेछ। गोर्खालीप्रति मेरो माया र उच्च सद्भाव रहनेछ, बेलायती राजाले भनेका छन्।